यो चाहिँ ठुलो गाउँ चिसिनी बुद्ध गुठी सङ्घको अफिस रहेछ। वडा नम्बर 3 र 5 ठुलो गाउँ भन्दो रहेछ यसलाई चाहिँ। यहाँसम्म बाइक लिएर आएर पार्क गर्न सकिन्छ अनि यहाँबाट चाहिँ हामी सिँढी चढ्नुपर्ने हुन्छ। खेतका कान्लाहरू हामी देख्न सक्छौँ। यति बेला बाँझै छन्, सायद कुनै खेती बाली लगाउने तयारी यहाँ भइरहेको छ। सिँढी व्यवस्थित तरिकाले स्तूपा जानको निम्ति सिँढीको निर्माण गरिएको छ, हामी देख्न सक्छौँ। यसरी सिँढीहरू माथि सँगै जानको निम्ति बनाइएको छ गुम्बामा। यहाँ दर्शन गर्न आउनेहरूको निम्ति रेस्टुरेन्टहरू पनि खुलिसकेका छन्। यसमा नराम्रो पक्ष चाहिँ हामी यहाँ देख्न सक्छौँ, प्लास्टिकका बोतलहरू फालिएको छ। यो यहाँबाट देखिने सुन्दर काठमाडौँ भ्यालीको दृश्य हामी यहाँ देख्न सक्छौँ। Bhotbari resto connecting moment.
गएर आउँ अनि देखाउँ। ए म त बोकेर
Jamchen Vijay Stupa, the symbolic meaning of the stupa हामी यहाँ देख्न सक्छौँ। यो स्तूपामा प्रवेश गर्ने द्वार हो, गेट सुनौलो रङ लगाएर बनाइएको छ, देख्न सक्छौँ। यो बाटो चाहिँ बनाइँदै रहेछ, नत्र त गाडी बाइकहरू यहीँसम्म आउन सक्छ। अहिले चाहिँ मैले अलि तलै रोकेर आएँ। अब हामी गुम्बाभित्र प्रवेश गर्दैछौँ। पूजनीय गुरु चोङ्गे ट्रिचेन खुल्ने समय चाहिँ बिहान 9 बजेदेखि 5 बजेसम्म। यस चैत्यभित्र पालना गर्नुपर्ने नियमहरू यहाँ उल्लेख गरिएको छ।
धेर छैन, सिटी तलतिर सम्म त हो नि। तपाईँलाई धेरै लाग्यो, एकदमै धेरै।
प्रवेश गर्ने बित्तिकै हामीले यहाँ पालना गर्नुपर्ने पहिलो कुरो चाहिँ शान्त रहनुपर्ने हुन्छ। यहाँ सुरक्षार्थ हाम्रो दाइ खटिनु भएको छ। दाइ बस्नुको निम्ति धेरै सुन्दर घर निर्माण गरिएको छ। यो दीप प्रज्वलन घर रहेछ सायद। यहाँभित्र धेरै दीपहरू हामी देख्न सक्छौँ। यो यहाँबाट देखिने काठमाडौँ भ्यालीको दृश्य हो। अलि तुवालो लागेको कारणले गर्दा त्यति स्पष्ट देखिएको छैन, तर पनि धेरै सुन्दर दृश्यहरू हामी यहाँबाट देख्न सक्छौँ। यहाँबाट यसरी सुरु हुन्छ काठमाडौँ भ्याली। कङ्क्रिटको जङ्गल हामी यहाँ देख्न सक्छौँ। यहाँ यसरी प्राकृतिक जङ्गल यहाँबाट सुरु हुन्छ। बिस्तारै बिस्तारै कङ्क्रिटका जङ्गलहरू हामी यहाँ देख्न सक्छौँ। अति सुन्दर दृश्य हामी यहाँ देख्न सक्छौँ। आकाशमा बादलको दृश्य र जमिनमा कङ्क्रिटका सुन्दर महलहरू। सूर्य एकैछिन बादलसँग लुकामारी खेल्दैछ। अति सुन्दर दृश्य हामी देख्न सक्छौँ। फुलहरू फुलेर अति मनमोहक बनाएको छ गुम्बालाई। अझै धुपीका बोटहरू डिजाइनदार तरिकाले काटिएको छ। गुम्बा परिसरमा सुन्दर पार्क निर्माण गरिएको छ, जहाँ भित्र मानिसहरूलाई पस्न निषेध गरिएको छ। गुम्बा हामी देख्न सक्छौँ। सुन्दर कञ्चन, छुँदा मात्रै पनि मैलो होला जस्तो अति सुन्दर कञ्चन सफा रङमा सुनौलो आकृतिद्वारा निर्माण गरिएको छ। शान्त रहनुहोला भन्ने ब्यानर चाहिँ हामीले धेरै ठाउँमा देख्न सक्छौँ।
तपाईँ यो साइडमा आउनु त। यो साइडमा।
फुल हाउस हेरेर।
यो गुम्बाको पश्चिमपट्टि देखिएको दृश्य हो। अहिले सूर्य पश्चिमपट्टि गइसकेको कारणले गर्दा केही छाया जस्तो देखिएको छ। अति मनोरम दृश्य। स्तूपमा आएपछि वास्तवमै मनमा शान्तिको अनुभूति हुन्छ। त्यसमाथि पनि शीतल मनोरम कृत्रिम होहल्लाबाट धेरै टाढा छौँ अहिले हामीहरू। सुन्दर तलसम्म झर्नको निम्ति सुन्दर सिँढीहरूको निर्माण गरिएको छ। देख्न सक्छौँ यो गुम्बाको प्रवेशद्वारसम्म जाने सिँढी र यो प्रवेशद्वार गुम्बाको हामी देख्न सक्छौँ। नयाँ नयाँ सिंहका आकृतिहरू। यो गुम्बाको पश्चिमतर्फको भाग हो। यहाँ पनि सानो
मलाई उतै नभन्नु त,
पार्क निर्माण गरिएको छ।
भाँडा माझ्नु छ भाँडा माझौली, कोठी सफा गरौली, लुगा धौली अनि आउली। त्यस्तै हुन्छ। मैले भनेको नि त, हामी 14 किलोमिटर रनिङ गर्ने मान्छे म त।
गुम्बाको उत्तरतर्फ विशाल पहाडहरू र पहाडलाई पुरै हरिया वृक्षहरूले ढाकेको छ।
म अवस्थाको मान्छे हो।
यो गुम्बाको पश्चिमतर्फको भाग हो। गुम्बाको माथिल्लो भागमा जुन गुम्बज बनाइएको छ, सुनौलो फ्रेमले यसलाई मोडिएको छ। त्यहाँ देख्न सक्छौँ हामी बुद्धको सुनौलो ठुलो प्रतिमा छ।